कर्णाली प्रदेश अस्पतालमा बिरामीको चाप बढेको छ। अस्पतालको स्तर उन्नति भएसँगै बिरामीको चाप बढेको हो, तर दरबन्दी अनुसार डाक्टर नहुँदा बिरामीको चाप थेग्न भने अस्पताललाई मुस्किल भइरहेको पाइएको छ। प्रदेश अस्पताल भएपछि हाल दैनिक 1000 बिरामी उपचारका लागि आउने गरेको अस्पतालका मेडिकल अधिकृत विनोद बस्नेतको भनाइ छ। तर डाक्टरको सङ्ख्या कम हुँदा सेवा प्रवाहमा समस्या भइरहेको अस्पतालले जनाएको छ। मेडिकल कलेजका रूपमा स्तरोन्नति गर्ने लक्ष्य राखिएको यो अस्पतालमा विशेषज्ञ चिकित्सकसहित 75 जना डाक्टरको दरबन्दी छ। दरबन्दीमा 7 जना विशेषज्ञ चिकित्सक र 1 जना मेडिकल अधिकृत गरी 8 जना मात्रै कार्यरत रहेको मेडिकल अधिकृत बस्नेतको भनाइ छ। दरबन्दी अनुसार डाक्टर नहुँदा अस्पतालले करार कर्मचारीको भरमा काम चलाउँदै आएको छ।
लगभग 75 जना डाक्टरहरूको चाहिँ दरबन्दी छ है। 75 जना डाक्टरहरूमध्ये चाहिँ हाम्रो अहिले यहाँ दरबन्दीतर्फ भनेको 6 जना मात्रै हो, किनकि अब यो कर्णाली प्रदेशमा समायोजन भएर आउने डाक्टरहरू एकदमै न्यून नै हुनुहुन्छ। 42-43 जना डाक्टर चाहिँ हामीसँग चाहिँ कार्यरत हुनुहुन्छ, विशेषज्ञ चिकित्सक र मेडिकल अधिकृत गरेर। त्यसले गर्दाखेरि चाहिँ हामीसँग 22-23 जना जति, 23 जना जति हामीसँग अहिले विशेषज्ञ चिकित्सकहरू हुनुहुन्छ। चाहिँ 2 वर्ष चाहिँ नेपाल सरकारकोमा गएर सेवा गर्नुपर्ने भावनाले कतिपय विशेषज्ञ डाक्टर साहबहरू चिकित्सक उसबाट छात्रवृत्ति करारबाट आउनु भएको छ भने कतिजना चाहिँ हामीले प्रदेश सरकारले दिएको बजेटबाट नै करारमा राखेका छौँ।
बाहिर हेर्दा पूर्वाधार निकै आकर्षक देखिने अस्पतालमा सेवा लिन पुग्दा भने घन्टौँ कुर्नुपर्ने बाध्यता छ। बिरामीको भिड बढेपछि अस्पतालले 9 बजेदेखि नै टोकन बाँड्ने व्यवस्था मिलाए पनि बिरामीले भने तत्काल सेवा पाउने अवस्था छैन। बिरामीको सङ्ख्या बढे पनि डाक्टरहरू कम हुँदा सेवा सञ्चालनमा केही चुनौती थपिएको मेडिकल अधिकृत बस्नेतले जानकारी दिनुभयो।
हाम्रो प्रवृत्ति कस्तो छ भने पहिला नहुँदाखेरि थोरै भयो हुन्थ्यो भनिन्छ, थोरै भने अलि भयो हुन्छ भन्ने हुन्छ, अलि भएपछि अझ मिठो भयो भन्ने हुन्छ नि त। चाहना त बढ्दै जान्छ नि, मान्छेको चाहना र आवश्यकता त कहिले सीमित छँदैछैन, यो असीमित चिजहरू हो। अहिले मैले अघि भने कतिपय डिपार्टमेन्टमा जस्तै छालामा एउटै डाक्टर हुनुहुन्छ, नाक कान घाँटीको एउटै डाक्टर हुनुहुन्छ, मानसिक रोगको एउटै डाक्टर हुनुहुन्छ होइन। अब हामीलाई यी लगायतमा केसहरूमा के हुन्छ भन्नुहुन्छ भने अब यहाँ डाक्टर छ भनेपछि मान्छे बाहिर जाने बिरामीहरू रोकिए, यहाँ आउनु थाले। अब बिरामी त डाक्टरले हेर्नुहुन्छ, त्यसपछि अब हामीले दिनुपर्ने त इन्भेस्टिगेसनहरू, निदानका धेरैहरू हामीले गर्नुपर्ने हुन्छ। त्यहाँ त सबै गएर ठोकिने हो, अरू अरू विभागको पनि त्यही ठाउँमा गएर त्यही ल्याबमा भयो, एक्सरेमा भयो, अनि त्यसपछि आएर सिटी स्क्यानमा होला होइन, अरू अरू युएसजीमा होला, भिडियो एक्सरेमा होला, सबै गरेर त्यहाँ ठोकिने हो फेरि। अहिले त्यसले गर्दाखेरि हुन्छ नि पालो आउँदा आउँदा मान्छे चाहिँ ढिलो हुन्छ।
अस्पतालको सेवामा सुधार हुन थालेपछि बिरामीको भिड बढ्न थालेको हो। मेडिकल अधिकृत बस्नेतका अनुसार ओपिडी सेवा लिन दैनिक 6 देखि 700 सम्म बिरामी आउँछन्। आपतकालीन सेवा लिन पनि दैनिक 400 भन्दा बढी बिरामी आउने गरेको उहाँको भनाइ छ।